लिम्बु जातिमा ढुङ्गाको ठुलो महत्त्व हुन्छ। देवदेवताहरूलाई थान थपना राख्दाखेरि त्यसलाई काम्याङलुङ भन्छौँ। झगडा मिलाउन चाहिँ भेला हुन्छ होइन। भेला भइसकेपछि चाहिँ के अरे एउटा साँची प्रमाण स्वरूप आज यस्तो यस्तो निर्णय गरियो र बाचा बन्धन स्वरूप ढुङ्गा गाडिन्छ होइन। त्यस मरिसकेपछि हाम्रो चाहिँ के अरे च्यानमाथि गाडिने ढुङ्गा हुन्छ होइन, त्यस्तोलाई सुलुङ भनिन्छ। अब झैँ झगडा हुँदाखेरि जग्गा जमिन विभिन्न किसिमको झैँ झगडा हुन्छन् होइन। त्यस्तो झगडाहरू हुँदाखेरि सात सिमाना छुट्याइने जुन ढुङ्गाहरू हुन्छ गाडिएको हुन्छ त्यस्तोलाई चाहिँ इन्दोलुङ भन्छ होइन। जस्तो अब ओडारहरू ठुल्ठुलो चाहिँ के अरे ढुङ्गे ओडारहरू हुन्छ जहाँ चाहिँ लिम्बूहरूले एक अर्कामा कुरा गर्दाखेरि जुन स्वर इको भएर आउँछ त्यस्तोलाई अब पान्दोलुङ भन्छ होइन। यसले ढुङ्गाको ठुलो महत्त्व छ।
फुची जस्तो लाग्छ। तिमीलाई नि चिने जस्तै देखेँ नि त।
लिम्बु जातिको आदिम सभ्यतालाई चाहिँ के अरे झल्काएर प्रतिबिम्बित गराएर यहाँको चाहिँ विश्वका चाहिँ मान्छेहरू अब विशेष पर्यटकहरूलाई एउटा आकर्षित ठाउँ हामी बनाउनुमा लागेका छौँ होइन। त्यसो गर्दाखेरि लिम्बु जातिको सम्पूर्ण कुराहरूलाई क्यास गरेर दुई चार पैसा बटुलेर यही लालिगुरास नगरपालिकाको समृद्धिको लागि त्यो हामी खर्च गर्छौँ। अब यहाँ कुरा कुरामा अब हामी विश्वविद्यालयको श्रीजङ्ग विश्वविद्यालयको हामी प्रारूप तयार गर्दैछौँ। यो अहिले जो ठाउँ देखिरहेको छौँ होइन, विश्वविद्यालयमा विभिन्न जात जातिका भाषा संस्कृतिका कुरा त हुने नै भयो होइन, त्यसमा पनि लिम्बु जातिको पनि हुने नै भयो। त्योदेखि अलावा यहाँको जुन एउटा बायोडाइभर्सिटी छ होइन, त्यो बायोडाइभर्सिटी चाहिँ अध्ययन गर्ने, यहाँको जैविक विविधता अध्ययन गर्ने चाहिँ एउटा विश्वविद्यालयको हामी प्रारूपमा छौँ।
यो चोत्लुङ पार्क भनेको जति पनि हामी लिम्बुवा जाति सम्बन्धित एउटा पार्क हो। ऐतिहासिक जस्तो हिजो पराकालमा लिम्बुहरूले प्रयोग गर्दै आएको ढुङ्गाहरू, ढुङ्गे युगमा प्रयोग आएका सबै ढुङ्गै ढुङ्गाहरूले बनिएको सजिए भएको एउटा पार्क हो यो। लिम्बुहरूले सामूहिक रूपमा पूजा गर्नको लागि बनाएको पार्क पनि हो यो।